जिल्ला सदरमुकाम रुकुमकोट स्थित महत्त्वपूर्ण पर्यटकीय सम्पदाका रूपमा रहेको यो तालमा पानीको सतह यति धेरै घटेको यो पहिलो पटक हो। करिब 1.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो तालमा पानीको मात्रा घट्दै गएपछि तालमा पलाउँदै गरेका कमलका बिरुवा पनि सुक्न थालेका छन्। उत्तर पूर्वतर्फ जंगल अनि दक्षिण पश्चिमतिर मानव बस्तीका बीचमा रहेको यो ताल घेराबार गर्नु अघि स्थानीय र पशु चौपायालाई पानीको स्रोत थियो। तर पछिल्लो समय ताल सुक्दै जाँदा स्थानीय चिन्तित छन्।
जलवायुको परिवर्तनले गर्दा हो अथवा वातावरण सुक्खा हुँदै गएको कारणले गर्दा हामीहरूलाई यो दह सुकेको देख्दा अचम्म लाग्छ।
भैँसी खेल्थे, हामी खेल्थ्यौँ, दह राम्रो थियो, वैशाखमा फुल्थ्यो, अहिले फुल्न छोड्यो, बग्न छोड्यो। यही पानी खान्थ्यौँ हामीले। पानी खान छोडेपछि, रोकथाम गरेपछि हाम्रो दह बिग्रियो।
वर्षायाममा चारैतिरबाट बगेर आउने पानी नै यो तालको मूल स्रोत रहेको स्थानीय बताउँछन्। पछिल्लो समय ताल वरिपरि बढेको मानवीय गतिविधि र जथाभावी बनाइएका भौतिक संरचनाका कारण तालमा पानीको सतह घट्दै गएको अनुमान छ।
भौतिक संरचना बन्नु र तालकै वरिपरि चाहिँ फुट ट्रेलको रूपमा विकास हुनु र बर्खाको समयमा चाहिँ लेदो पानीमा मिसिएर लेदो समेत पनि त्यहाँ आउँदाखेरि त्यो किसिमले सुक्खा भएको हो र यो साल चाहिँ अझ बढी सुकेको हामी देख्छौँ।
तालमा पानीको मात्रा घट्दै गएपछि सिस्ने गाउँपालिकाले बाहिरबाट पाइपमा पानी ल्याएर राख्ने तयारी गरेको छ। सिँचाइ सब डिभिजन कार्यालय रुकुम पूर्वले करिब 40 लाखको लागतमा सिस्ने 5कै घङ्गारू चौरबाट 150 एमएमको पाइपमा पानी ल्याउने काम अन्तिम चरणमा पुगेको बताएको छ। गत माघमा नै पानी तालसम्म झारिसकेको भए पनि मुहान स्थलका बासिन्दाको अवरोधका कारण यसले निरन्तरता पाउन सकेको भने छैन।
पानी ल्याउनका लागि काम सम्पन्न गरेका थियौँ। केही आन्तरिक विवादका कारणले त्यो केही समयलाई रोकिएको छ। हामी यो सरकारको दायित्व हो, यसलाई भरिपूर्ण बनाउने, सुन्दर बनाउने कुरामा कटिबद्ध छौँ, यसलाई बनाउँछौँ।
कमल ताल रुकुम पूर्वकै पहिचान हो। तसर्थ यसको संरक्षण र सम्वर्धनमा सरकारी निकायसँगै नागरिक स्तरबाट पनि आवश्यक पहल जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।